बुटवलमा छु है। उता हिजो पहाडको होली चाहिँ हिजो भयो, तराईको होली चाहिँ आज छ। हामी चाहिँ विशेष कामले भित्रबाट बाहिर निक्लिन पाएनौँ। अहिले चाहिँ म बाहिर निक्लेको छु। यहाँ अगाडिको उमङ्गहरू हेर्नुहोस् कस्तो छ के छ है। होलीले सबै भरिपूर्ण हुनुभएको छ। रमाइलो होली लाग्दो रहेछ त पहाडमा पनि तराईमा पनि होइन। हो होलीको मौसम। यो चाहिँ बुटवल बजार है, मेन बुटवल सिटी यो चाहिँ। यहाँ चाहिँ खतरा कन्सर्ट लागिरहेको रहेछ दिउँसोदेखि चाहिँ। हामी चाहिँ निक्लेको थिएन, भर्खर निक्लिनु लागेको। म बवाल रमाइलो भइरहेको रहेछ।
मटका फुटाउने हो।
हामी चाहिँ चोखो छौँ, कन्सर्ट रहेछ यहाँ चाहिँ। चुल्ली बालेर यहाँ यो गीत बजिराखेको
ए होइन जाउँ, मटका होइन,
चाहिँ बाटोमा हिँड्दैछौँ अलिकति अगाडि। यहाँ चाहिँ हामी चाहिँ नयाँ ठाउँ, नयाँ उस है, रोडैभरि प्रशस्त मान्छेहरू रहेछ। हेर्दै हिँड्दै गइरहेको छ। दाइहरू चाहिँ अघि अघि, म पछि पछि। यहाँ त बाल रहन्छ यार, हेलमेट लगाइदिनु भएको नलगाइदिनु भएको छ। जे पछाडि चाहिँ यता रमाइलो भइरहेछ। यता बुटवल बजार।
त्यो गरेपछि के
यसरी घुम्दै गर्दाखेरि होइन, हामी बिहानै चाहिँ हामी निस्केको थियो भने यतिखेरसम्म चाहिँ हामीलाई लगभग हामीलाई यतिखेर चाहिँ बिरुखै बनाइसकेका हुन्थे होइन। हामी नुहाइधुवाइ गरेर यतिखेर चाहिँ हामी पूर्ण रूपमा होइन स्पेसल के छ यहाँको वातावरण भनेर चाहिँ हामी बुझ्नलाई बाहिर निस्किसकेको अवस्था छ। दर्शक पनि देख्न सक्नुहुन्छ होलीको आज चाहिँ लगभग अन्तिम अन्तिम चरणमा आइसकेको अवस्था छ। यतिखेर सन्ध्याकालीन अवस्था हुँदा पनि यतिखेर होइन विभिन्न तरिकाले मान्छेहरू चाहिँ अझ पनि होली चाहिँ मनाइराखेको, रङहरू दलिराखेका होइन देख्न सकिन्छ। सम्पूर्ण कुराहरू अझ बाँकी कुराहरू हामी अगाडि गइसके पछाडि देखाउँछौँ। विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू गरेर
पनि यही अनुसारले खेल्न पाउनु पर्ने हो नि, हामी त पाइएन है। ए बियरको बोतलहरू खतरा खारा राखेर चाहिँ यार पेटीमा बियरको बोतलहरू के
देखाइराख्नु है, भरे म फर्का भन्थेँ।
देखाएको छु।
के भन्छ जाउँ माथि यता
त्यहाँ जाऊँ न एकछिन हेर्न।
त्यहाँ त्यो भिडभाडमा अहिले रङ दल्दैन,
होलीको दिन नदलेको के दल्छ नि त
एलर्जी हुन्छ। स्ट्यान्ड लिएर आएको भए सजिलो हुन्थ्यो।
भनेको थियो के अरे, अब भ्लगै बनाउनु दिन्न भन्ने आदेश आयो। अनि यो पुललाई के पुल भन्छ दाइ?
यो तिनाउ खोलाको पुल,
ए यो तिनाउ खोला पुल भनेको।
तिनाउ खोलाको पुल हो।
तिनाउ खोला पुलको नजिक नजिक हामी आइसक्यौँ है। होलीको उमङ्गले छाइराख बुटवल बजार। होली रे होली रे। हामी चाहिँ खुसी लाग्यो फर्स्ट टाइम बुटवल आएर, आफू नखेले नि होली हेर्न पाइयो है। अनि त्यसपछि गर्न पाइयो होइन, रमाइलो भइराखेको छ। जे होस्, यो त अगाडिको त तपाईँको तिनाउ खोला पुल है त, हेर्नुहोस्।
दर्शकबिन यतिखेर तपाईँहरूले देख्नुहुन्छ रङहरूको पर्व एकदमै होली पर्व। यतिखेर चाहिँ रङहरूलाई चाहिँ आफ्नो साथमा राखेर चाहिँ विभिन्न तरिकाले चाहिँ मनाउँदै आइराख्नु भएको छ। देख्न सक्नुहुन्छ यतिखेर हामी बुटौलको तिनाउ खोलाको पुलमा छौँ। तिनाउ खोलाको पुलबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई भनिरहेका छौँ। यहाँ चाहिँ आफ्नो रङ्गी बिरङ्गी तरिकाले चाहिँ होली पर्वलाई एउटा आफ्नो पर्वलाई चाहिँ मनाइसके पछाडि चाहिँ नुहाउनको लागि भनेर तिनाउ खोलामा चाहिँ सम्पूर्ण मान्छेहरू गइसकेको पनि देख्न सकिन्छ। यतिखेर पुरै त्यहाँ माथिदेखि तलसम्म एकदमै भिडभाड, बाक्लो भिडभाड रहेको छ भने अझै होली सकिएको छैन दर्शकबिन। प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउँछौँ। त्यही भएर नै हामी तपाईँको लागि भनेर नै हामी बाहिर निस्केको छौँ, रिक्स मोलेर निस्केको छौँ आज। हेर्नु, ह्याप्पी होली।
सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीहरू, दाजुभाइ, आमा बुवाहरूलाई ह्याप्पी होली। हामी चाहिँ बुटवलको तिनाउ खोला पुलमा आयौँ। दाइले प्रशंसा गरिसक्नुभयो यो अगाडिको खोला तिनाउ खोला, मान्छे खोलैभरि मान्छे मान्छे छ रङ पखाल्न होइन।
मान्छे छ सबै रङ पखाल्नलाई।
तर होलीको उमङ्ग सिद्धिएको त छैन, तर पनि अब आफ्नो विशेष कामले चाहिँ धीरे धीरे उयो गरिसक्नुभयो। ऊ तल गिराउनु रहेछ नि त, फुटबल गिराउनु है तल। यस्तो बबाल तिनाउ यो गीत पनि छ होइन, तिनाउ खोला पुल तरी जाउँ भन्ने है एउटा,
तिनाउ खोला परी मेरी माया बसे।
मेरी माया बस हो छ के। मैले यो गीत पनि सुनेको थिएँ मैले, दामी छ कि।
त्यो गीत छ त होइन।
हामी उताको साइडबाट जानु पर्ने रहेछ कि क्या है,
यो चाहिँ तिनाउ खोला, तिनाउ खोला भन्दो रहेछ यो चाहिँ बुटौलको एकदमै ठाउँ देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ। आखा म तपाईँहरूलाई थोरै जुम गरेर देखाउँछु है। सब खोला मान्छे मान्छे नभएर बस्नु भएको छ माथिसम्मै।
केबल कार
ऊ माथि निस्किँदो रहेछ, ऊ माथि।
यस्तो केबल कारको हो। त्यता कतै माथि ऊ माथि मन्दिर होला कि, ऊ माथिको सेतो देख्नु भएन ऊ माथि डाँडा, त्यहीँ जाने होला क्या केबल कार।
होला होला। देख्न सक्नुहुन्छ दर्शकबिन, यतिखेर चाहिँ होली पर्वले गर्दाखेरि चाहिँ आफ्नो शरीरमा लागेका विभिन्न रङहरू पखाल्नको लागि चाहिँ तिनाउ खोलामा चाहिँ सम्पूर्ण होइन जनताहरू चाहिँ भेला हुनुभएको छ। देख्न सक्नुहुन्छ उहाँहरूले रङ पखालिराख्नु भएको छ, नुहाइराख्नु भएको छ। र यसै गरी होली पर्व चाहिँ आज एकदमै उत्कृष्ट भएको अनुमान गर्न सकिन्छ होइन। बुटौलको तिनाउ खोला पुलमा छौँ यतिखेर। धन्यवाद। वर पारै हानेको रहेछ परेको
अर्पारै हानेर चाहिँ त्यसले ऊ त्यहाँ माछा मारिरहेको तिनाउ खोलामा। ए माछा चाहिँ रच हेर है। बिस्तारै धेरै घुमघाम गर्दा गर्दै यता पारी आइपुग्यो। दाइले हँसाउनु भयो। अगाडि मामाहरू थिए, ए मामाहरूलाई चाहिँ दाइहरूले धेरै बर्दी नदेखाउनुहोस् होला भनेर उ गर्नुभएको छ। होलीको उमङ्ग अझै पनि चलिरहेको रहेछ, खुसी लाग्यो। हामी टाढाको मान्छे भए पनि सबै है बुटवल यस्तो गर्मीको समय पनि होली खेल्दै रङहरू खेल्दै रमाइलो गर्दै आनन्दले बिन्दास लिनु भएको मान्छेहरू। मेन मुटु यहाँको होइन हो। दुई चुल्टी बाटो कि मेरी मायालु। होलीको टी सर्ट किन्ने हो, होलीको टी सर्ट किन्ने हो। तातो बुटवलको तातो घाम हान्छ नि बस्छ, तर यो मान्छेको फेस त सानो भइसक्यो नि दाइ, फुलेर खान नपाएको।
आज भात पनि नखुवाउने हामी, आज भात खानु दिनु होइन, त्यस्तो होइन भन्दैन नाटाले भरे फेरि त्यसरी बसिरहेको फेरि टेन्सन हुन्छ हामीलाई।
दाल र भात सिद्धाइदियो भने है खुसी चाहिँ भइरहेको। ओ बाइक यतिका धेरै गर्मी यार, यत्तिकै सुरुवातमा त यस्तो गर्मी भएपछि त कस्तो होला यार यहाँ। कोठाबाट बाहिर बिहान बिहान घाम नलाग्थ्यो अफिसमा आउने, घाम घाम जस्तो आएपछि अफिसबाट कोठा जाने बाइक केही हुनु जस्तो लाग्यो यार।
यहाँ त्यही त हो नि, भित्र कोठा साइड खाली छ,
के ठाउँमा आइपुग्यो हामी यहाँ?
केही थाहा छैन। अन्दाजभन्दा हामी हिँड्दैछौँ, हामी निस्किने मिलन चोक होइन त यति होइन
ए हामी बस पार्क मिलन चोक निक्लिने भनेर on the spot. आहा है ठाउँको नाउँ के हो? बुटोल 9
हो, बुटल 9 हो।
बुटोल रूपन्देही।
रूपन्देही आइयो, इटाभट्टी आइयो,
पारी चाहिँ हामी 11मा थियौँ होइन, अहिले चाहिँ
इटाभट्टी आइयो। अब यहाँबाट यहाँबाट अलिकति तलतिर हिँडेर यता लाग्यो भने ठ्याक्कै देवीनगर पुगिन्छ।
9 नम्बर हो।
तलबाट।
के हुन्छ?
कच्ची रोल खै, कच्ची रोल बाउनु भएको छैन मजाले। मेरो जिब्रोमा घाउ भयो जस्तो लाग्यो तलतिर।
अनि क्याल्सियम कम भयो त्यसको लागि।
होइन त्यो उसले के भन्छ, त्यो हिजो औषधि यसरी हान्दाखेरि तल झरिरहेको थियो, त्यसले असर गर्यो जस्तो लाग्यो क्या।
अँ बनाएर केटाहरूले खतरा पड्कायो बाइक यार। त्यो साइलेन्सरमा भित्र हालेर रहेछ कि पड्काउने।
यो म पनि छ कि यहाँ माथि हो होइन?
होटेल मल्ल। ए
कति कति रहेछ
एक किलोमिटर।
चाहिँ घुम्दा घुम्दै धेरै यता आयो, उता निक्लेर मिलन चोक आएर यहाँबाट चाहिँ सिधा भित्रको बाटो जाने भन्ने कुराले हामी चाहिँ यता आएको छौँ। धेरै हिँडियो आज। कता हिँडेको दुर्गेशको गीतले काने रङ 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 बनाएर जहाँ गयो नि त्यो दुर्गेशको गीत सुन्नाले। आम्मामामा साह्रो थाकेर मुखहरू सुकेर प्लान्ट बनाएको छ यार। अब कति बेला पुग्ने र पानी खाने भन्ने कुराले गइरहेको, थाकेर प्लान्ट भइरहेको छ। सबैजनाहरूको माहौल चाहिँ यहाँको पनि माहौल तात्ने नै रहेछ। होलीलाई तराई त हो के नतात्ने है।
अँ मिस्टर
Momo hub Australia, Canada, USA, UK, Netherland.
कसो अरे है त्यो
यहाँ पनि पठाउ चल्छ होला बुटोलमा नि, पठाउ चल्छ यहाँ, इन्ड्राइभ चल्छ होला।
पठाउ चल्दैन चल्दैन,
यहाँ यहाँ हामी चलाइदिउँ न त।
अँ हो कि यो चल दामी हुन्छ यहाँ त।
डेलिभरी चल्छ।
ए बनाउनु लगाइहाल्यो भोलि केटाहरूलाई भनेर।
पठाउमा चलाउनु सक्यो भने त लाइफ सेटल हुन्छ। इन्ड्राइभ पठाउ।
ए भाइ तिमी गोरो छौ न हेर तिम्रो भने।
म कालै छु, कालै मान्छेको भ्लग बनाऊ अब अहिले।
खै त्यो फोन गरौँ।
के कसलाई?